सिमिट एनसाफसँग हामी लगभग विगत 3 वर्षदेखि सम्पर्क समन्वयमा छौँ लगातार। सिमिट एनसाफले जसरी माथि अर्थ मन्त्रालय नेपाल सरकारसँग कृषि विकास मन्त्रालय सम्झौता गरेको त्यही अनुरूप हाम्रो पालिकामा पनि दुईवटा समूह सहकारी मार्फत कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाम्रो वडा नम्बर 11मा जमर्को कृषि सहकारी संस्था लिमिटेड मार्फत र हाम्रो वडा नम्बर 4मा उपकार कृषक समूह मार्फत दुईजना कृषि प्राविधिक राखेर उहाँले प्रत्यक्ष रूपमा किसानको घर दैलोमै सेवा पुर्याउँदै आउनुभएको छ भने उहाँहरूले बेला बेलामा किसानहरूलाई फिल्ड स्तरमै तालिम दिने, त्यसै गरी रोग किराहरूको पहिचान गर्न सिकाउने र त्यसको समाधानमा सहयोग गर्ने, त्यसरी किसानहरूलाई फेरि बजारीकरणमा सहयोग गर्नका लागि विभिन्न पार्टनरहरूसँग, बजार प्रतिनिधिहरूसँग भेटघाट गराउने, अन्तर्क्रिया गराउने कार्यक्रमहरू पनि गरिरहनु भएको छ भने प्राविधिकहरूको, पालिकाको प्राविधिकहरूको पनि क्षमता वृद्धितर्फ उहाँहरूले निरन्तर रूपमा काम गर्दै आउनुभएको छ। हामीलाई
जस्तो तपाईँले पालिकाको पनि क्षमता विकासको लागि काम गरेको भन्नुभयो नि, उहाँहरूले हरेक सहकारीमा एकजना कृषि प्राविधिक राखेर त्यहाँबाट उपभोक्ताहरूलाई सेवा त दिइराख्नु भएको छ, तर पालिकाको प्राविधिक अथवा अरू जनशक्तिहरूले यसबाट कसरी लाभ लिइरहेको छ?
पालिकाको जनशक्तिलाई पनि उहाँहरूले बेला बेलामा नयाँ अपडेटहरू सम्बन्धी जानकारी गराउने, अभिमुखीकरण गर्ने कार्यक्रमहरू गर्नुहुन्छ। उहाँहरूले नेपालगञ्ज गुलेरियामा बोलाएर बर्दियाका सबै स्थानीय तहलाई बोलाउने क्रममा हाम्रो पालिकामा कार्यक्रम चल्याउनलाई हामीलाई छुटाउनु हुँदैन कुनै पनि कार्यक्रममा। जस्तो योभन्दा अगाडि हामीले माटोको परीक्षण गर्ने शिविर सञ्चालन गर्ने विषयमा माटोको नमुना सङ्कलनदेखि परीक्षण गर्ने तरिकाहरूमा हाम्रो प्राविधिकलाई उहाँहरूले 2 दिन राखेर तालिम दिनुभयो। उहाँ दक्ष भएर आउनुभयो र केही सामग्रीहरू पनि उहाँहरूले दिनुभएको छ माटो परीक्षणका लागि। हामीले त्यो टेस्ट किट मेथडबाट हामीले त्यो माटो परीक्षण पनि गरिरहेका छौँ। यसरी चाहिँ पालिकाको कर्मचारीको पनि क्षमता विकासमा उहाँहरूले सहयोग गर्नुभएको छ। यसले पनि पालिकालाई ठुलो सहयोग पुगेको छ भन्ने।
त्यो केही सामग्री अथवा उपकरण दिनुभयो र कर्मचारीले तालिम पाउनुभयो, त्यो जुन कुरा सिक्नुभयो अथवा उहाँहरूले दिनुभयो त्यसको त्यो कार्यक्रम लागू नभएको अरू क्षेत्रमा अरू ओडामा चाहिँ कसरी उपयोग अथवा त्यहाँ कसरी त्यसबाट फाइदा पुगिराखेको छ?
कार्यक्रम लागू नभएको वडाको हकमा चाहिँ हामीले त्यो वडाका किसानहरूको माटोको नमुना सङ्कलन गर्ने, जुन प्राविधिकले तालिम लिएर दक्ष हुनुभयो उहाँलाई त्यहाँ पठाउने, नमुना सङ्कलन गर्न किसानहरूलाई तालिम दिने र त्यो सङ्कलन भएको नमुना ल्याएर परीक्षण गरेर उहाँलाई एउटा रिपोर्ट कार्ड, तपाईँको माटोको अवस्था यस्तो छ, प्राङ्गारिक पदार्थ यति छ, नाइट्रोजन, फस्फोरस र पोटासियमको मात्रा यति छ, तपाईँले चाहिँ यो मात्रामा अब आउने खेतीको लागि यसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा उहाँलाई जानकारी गराउने काम गर्नुभयो।
सहकारीमा नरहेका सदस्यहरूको अथवा अरू सामान्य किसानको पनि माटो परीक्षण पालिकाले गरिराखेको छ अहिले?
हजुर, सामान्य किसानको पनि हामीले चाहिँ माटो परीक्षण गरेर सेवा दिइरहेछौँ।
त्यो एउटा अभियानकै रूपमा छ कि एउटा परीक्षणको रूपमा मात्रै छ?
हामीले अहिले पाइलटको रूपमा सुरु गरेका छौँ। अभियानको रूपमा चाहिँ अझै पनि हामीले सुरु गर्न सकेका छैनौँ। हामीसँग जम्मा 100वटा नमुना परीक्षण गर्नेको लागि मात्रै रिएजेन्ट थियो, त्यसले 100वटा नमुना परीक्षणको क्रममा मात्रै छौँ हामी अहिले। र बिस्तारै चाहिँ हामी पालिकाभरि नै गर्ने योजनामा छौँ। अब सायद यो वर्ष नभएमा अर्को वर्ष चाहिँ हामी त्यो पालिकाभरिकै माटोमा स्याम्पलको रूपमा गाउँबाट 10वटा जति ल्याएर भए पनि परीक्षण गर्ने योजनामा छौँ।
त्यो माटो परीक्षण अभियान जस्तो एनसाफ र सिमिटले सहकारी मार्फत गरिरहेको त्यो काम कारबाही अथवा त्यहाँको नतिजा र यसको उपयोगिताबाट तपाईँहरूले केही सिकेर हामी पनि यसलाई बढाउन सक्छौँ होला नि भनेर लाग्नुभएको हो कि अथवा पालिकाको छुट्टै आफ्नै पहिल्यैदेखिको कुनै योजना अथवा अभियान थियो?
माटो परीक्षणको हकमा चाहिँ हाम्रो पालिकाको पहिल्यैदेखि नै सुरु थियो। हामीले चाहिँ हरेक वर्ष 100वटा नमुनाहरू सङ्कलन गर्ने, विशेष त हामीले चाहिँ हाम्रो कार्यक्रमको फोकस भएको ठाउँको मात्रै नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र त्यही अनुसार किसानहरूलाई रिपोर्ट कार्ड दिने गर्थ्यौँ। जस्तो हाम्रो धान बाली प्रवर्धन कार्यक्रम चल्थ्यो, 4वटा ब्लक हुन्थ्यो, 4वटा ब्लकको 4वटा समूहको किसानहरूको नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र उहाँहरूलाई त्यही अनुसारको सल्लाह सुझाव दिने गर्थ्यौँ भने अब त्यसको आवश्यकता बिस्तारै बढ्दै गएको देखिन्छ। किसानहरूले रासायनिक मल पाएनौँ भन्नुहुन्छ, रासायनिक मलको पनि चरम अभाव भइरहेको अवस्था छ। त्यो सँगसँगै हाम्रो माटोलाई खास बालीलाई कति मल चाहिएको हो त भन्ने कुरा किसानहरूले वास्तविक नबुझेर यत्तिकै अन्धधुन्ध मलको प्रयोग गरिरहेको अवस्था छ। त्यो मल अन्धधुन्ध मलको प्रयोगको अवस्थालाई रोकेर अलिक वैज्ञानिक तरिकाले सिफारिस मात्रा अनुसार प्रयोग गर्नलाई पनि माटो परीक्षणको दायरा बढाउनु पर्ने देखिन्छ पालिकाले।
त्यो सहकारी मार्फत माटो परीक्षण जुन भइरहेको छ नि, त्यसबाट तपाईँ कतिको सन्तुष्ट अथवा केही अझै अपुग जस्तो त्यस्तो ठानिराखेको सुधार्नुपर्ने पक्ष केही देख्नुहुन्छ?
सहकारी मार्फत माटो परीक्षण हाल चाहिँ हाम्रो एउटा वडाबाट 10वटा नमुना सङ्कलन भएर गत वर्ष पनि लगभग 100भन्दा माथि नमुना सङ्कलन भएर परीक्षण भयो र यो वर्ष पनि त्यही क्रममा छ सिमिट एनसाफको तर्फबाट। यसको दायरा चाहिँ अलिकति बढाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा वडा भनेको अब हिजोको गाविस तहको वडा छैन अहिले, हिजोका गाविसका कम्तीमा 3वटा वडा मिलेर अहिले नगरपालिकाको वडा बनिरहेको अवस्था छ। त्यही भएर त्यो 10वटाबाट 30वटासम्म नमुना बढाउन सकियो भने हामीले चाहिँ त्यो डिएसएमको पनि राम्रोसँग उपयोग गर्न सक्छौँ भन्ने लाग्छ।
त्यो सँगसँगै जुन अरू जस्तो बिउ बालीको कुरा पनि यहाँ कार्यक्रम चलिरहेको छ, त्यसपछि बिमाको कुरा पनि यो सहकारी मार्फत चलिरहेको छ र समग्रमा सहयोग फेरि सिमिट र एनसाफले नै गरिराखेको छ। अरू कार्यक्रम अथवा अरू अभियानको नतिजालाई लिएर पालिकामा त्यस्तो चलिराखेको सकारात्मक बहस त्यस्तो केही छ कि यो कार्यक्रमको कारणले गर्दाखेरि किसानलाई फाइदा भयो, अब हामी पनि यसबाट कहीँ न कहीँ केही सिकेर अगाडि बढ्नुपर्छ भन्ने बारेमा?
यो माटो परीक्षण सँगसँगै अन्य कुराहरूको गर्दाखेरि विशेष गरेर सिमिट एनसाफबाट चाहिँ हाम्रोमा यहाँ कमर्सियल मेज प्रोडक्सनमा चाहिँ अहिले व्यापक किसानहरूको सङ्ख्या वृद्धि भइरहेको अवस्था छ।
त्यो भनेको के हो यस्तो?
त्यो भनेको व्यावसायिक मकै उत्पादनमा किसानहरूको एकदम लगाव बढिरहेको देखिन्छ। किनभने किसानहरूले हिजो उत्पादन गर्नुहुन्थ्यो तर त्यसको बजारीकरणमा समस्या थियो। अहिले सिमिट एनसाफको सहयोगबाट विभिन्न गल्लावाला अथवा कलेक्टरहरूलाई जम्मा गरेर अन्तर्क्रिया गर्ने बेला बेला किसानकै घर दैलोमा उहाँहरूलाई लगेर उहाँहरूले खरिद गरिदिनुहुन्छ तपाईँको सामग्री भन्ने, उहाँहरूले एसएमएस मार्फत पनि जानकारी गराउने, यसरी चाहिँ त्यो मार्केटिङमा राम्रो प्रयास भएपछि किसानहरूको मकै उत्पादनमा चाहिँ एकदमै बढिरहेछ। अहिले मात्रै हाम्रो
कस्तो केही हिसाब छ कि अघिल्लो वर्ष यति मात्रै उत्पादन हुन्थ्यो, यति हेक्टर क्षेत्रफलमा लगाइन्थ्यो, अहिले यति बढ्यो भनेर
अहिले चाहिँ हाम्रो लगभग 500 बिघा क्षेत्रफलमा मकै उत्पादन भइरहेको छ 12 बर्दिया नगर यो पालिकाभित्र।
यो पालिकाभित्र?
गत वर्ष लगभग 300 जति थियो, त्यसको तुलनामा प्रत्येक वर्ष बढिरहेको देखिन्छ र पालिकाले पनि मकै उत्पादनतर्फ लगानी पनि गर्दै गइरहेको छ बिस्तारै। सुरुको अवस्थामा हामीले 1 लाख रुपियाँ मात्रै बजेट राख्दा पनि मकैको बिउ वितरण गर्न धौधौ हुन्थ्यो भने अहिले हामीले 5 लाख 10 लाख राख्नुपर्ने अवस्था छ। हामीले त्यही अनुसार प्रत्येक वर्ष मकैको बिउ उत्पादनको लागि बिउ वितरणको लागि बजेट बढाउँदै गएका छौँ र त्यो सँगसँगै मकैको बिउ मात्रै दिएर पनि नपुग्ने रहेछ किसानलाई, त्यसमा फेरि व्यवस्थापनको लागि सिँचाइ व्यवस्थापन गर्नु पऱ्यो। त्यो सँगसँगै हामीले साना सिँचाइ कार्यक्रमलाई पनि किसानहरूलाई सँगसँगै जोडिराखौँ बिउ सँगसँगै।
जस्तो यो माग र तपाईँहरूको लगानी बढ्नुमा तपाईँहरूको आफ्नै स्वविवेक हो कि अथवा यहाँ पनि हामीले कहीँ न कहीँ सिकाइ चाहिँ यताबाट भयो भन्ने लाग्छ?
यसमा दुवै कुरा छ। सिमिट एनसाफको एउटा अवेरनेसको रूपमा पनि किसानहरू जागरुक हुनुभयो, किनभने उहाँहरूले विशेष गरेर मार्केटिङमा फोकस गरिदिएपछि किसानहरूलाई ल बजारीकरण त खासै समस्या रहन्छ, व्यापारीहरू हाम्रो घरमै किन आउनु रहेछ, हामीले सम्पर्क गरेर बोलाएपछि भनेपछि हामीले उत्पादन किन नगर्ने त भन्ने हिसाबले उहाँहरू लागेपछि हामीले पनि ठिकै छ किसानहरू उत्पादन गर्न इच्छुक हुनुहुन्छ भनेपछि हामी पनि लगानी बढाउँ। एउटा सिमिट एनसाफले मात्रै लगानी गरेर पुग्दैन, यसमा पालिकाले पनि सहायता गरेर थप क्षेत्रफल विस्तार गर्नुपर्छ भनेर हामीले बिउमा पनि दिइरहेछौँ। त्यसरी हामीले मकैको पकेटहरू पनि सञ्चालन गरिरहेछौँ। गत वर्ष हाम्रो 30 हेक्टरको पकेट बैरियामा सञ्चालन भएको थियो भने यो वर्ष पनि हाम्रो सङ्घीय सरकारबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट हामीले बजेट माग गऱ्यौँ। उहाँले नयाँ पकेट स्थापनाको लागि भनेर फेरि 12 लाख रुपियाँ पठाइदिनु भएको छ। यो वर्ष पनि पकेट पनि थप हुन्छ र पालिकाको तर्फबाट सिँचाइ र मकैको बिउको पैसा छुट्टा छुट्टै सँगसँगै थप किसानहरूलाई जानेछ त्यसरी पकेटभन्दा बाहिर पनि।
अलिकति मलको कुरा गरौँ। मलको हाहाकार जहिले जहाँ पनि भइराखेको छ, किसानले पाइराखेको छैन ताकि सरकारले पुर्याउन सकेन भनेर एक हिसाबले टिका टिप्पणी आलोचना पनि भइराखेको छ। तपाईँहरूको यहाँ चाहिँ कस्तो छ?
मलको कुरा गर्दाखेरि मल अब राष्ट्रिय समस्याको रूपमा छ। लगभग 7 लाख मेट्रिक टन देशको आवश्यकता हो भने सरकारले जम्मा 3.5 लाख मेट्रिक टन खरिद गरेर अनुदानमा वितरण गरेको अवस्था छ अहिले।
यहाँको आवश्यकता कति छ र पूर्ति कति भइरहेछ?
यहाँको आवश्यकता त एकदमै धेरै छ, लगभग तपाईँको 2000 मेट्रिक टनभन्दा बढी छ पालिकाको युरियाको मात्रै खपतको हिसाबले कुरा गर्ने भने, तर आपूर्ति चाहिँ त्यसको एकदमै न्यून छ अहिले। र
अनि त्यो जस्तो अब सहकारीहरूले ल्याएर किसानलाई चाहिँ सदस्य भएका किसानलाई चाहिँ वितरण भटाभट गरिराखेका र जो सहकारीको सदस्य छैनन् ती किसानहरू भौतारिराखेको स्थिति जुन छ नि, यो पनि सहकारी मोडेलबाट जसरी काम भइरहेको छ त्यसलाई सिको गरेर पालिकाले आफ्नो केही सुधार गर्न सक्ने अथवा तपाईँहरूले कोसिस गरिराखेको अवस्था हो कि होइन?
हामीले चाहिँ रासायनिक मल वितरण प्रणालीलाई सहज बनाउनलाई 17वटा सहकारीहरूलाई पालिकामा सूचीकृत गरेका छौँ। पालिकाको जम्मा 11वटा वडा हो, कुनै वडामा 2वटा पर्नु भएको छ, कुनैमा 3वटा, कुनैमा एउटा सहकारी पर्नु भएको छ। र सहकारीहरूलाई हामीले स्पष्ट रूपमा के निर्देशन गरेका छौँ भने तपाईँलाई दिएको कार्यक्षेत्रभित्रको तपाईँहरूले किसानलाई मल वितरण गर्ने हो, यानि कि यो सेयर सदस्य हो, यो चाहिँ गैर सेयर सदस्य हो भन्ने हिसाबले मल वितरण गर्न पाउनुहुन्न।
माथिको कार्यविधिले पनि त्यो स्पष्ट निर्देशन गरेको छ। सेयर सदस्यले पाउने सुविधाहरूमा चाहिँ छँदैछ, अन्य सुविधाहरू सहकारीबाट पाइहाल्नुहुन्छ, तर गैर सेयर सदस्यलाई हजुरहरूले लोन दिनु हुँदैन, बोनस दिनु हुँदैन। त्यही भएर मलको हकमा चाहिँ यसरी सेयर सदस्य र गैर सदस्य भन्न पाउनुहुन्न। फर्स्ट कम फर्स्ट बेसिसमा उसको आवश्यकताको आधारमा मल हजुरले दिनुपर्छ। हजुरसँग कति स्टक छ र उसको आवश्यकता कति हो, कसरी हुन्छ, समानुपातिक हिसाबले वितरण गर्नुपर्छ भन्ने स्पष्ट निर्देशन छ। र हामीले त्यसै अनुसार अनुगमन पनि गरिरहेका छौँ सहकारीको। र पालिकाले चाहिँ निश्चित मूल्य पनि तोकिदिएको छ। जसरी नेपाल सरकारले मापदण्ड बनाएर उहाँलाई ढुवानी प्लस 50 रुपियाँ चाहिँ प्रति बोरा दिने भनेको छ, त्यही हिसाबले हामीले चाहिँ क्यालकुलेसन गरेर युरियाको दर चाहिँ 1010 रुपियाँ प्रति बोरा, त्यसरी डिएपीको 2460 रुपियाँ र पोटासको 1860 रुपियाँ प्रति बोराको दरले रेट तोकेका छौँ पालिकाभित्र र उहाँहरूले त्यही रेटमा बिक्री वितरण गर्नुहुन्छ। यदि वितरण गरेको बढी मूल्य लिएको पाइयो भने हामीले त्यो सहकारीलाई तुरुन्तै कारवाही गरेर लिएको रकम फिर्ता गर्न पनि लगाएका छौँ किसानलाई।
अब अन्तिममा चाहिँ यो जुन सिमिट एनसाफको कार्यक्रम मार्फत भइराखेका गतिविधिको बारेमा पनि तपाईँले भन्नुभयो कि बजारीकरणको पनि राम्रो अभ्यास भयो भन्नुभयो। अब सहकारी मार्फत बजारीकरणको अभ्यास त्यतातिर सफल हुने भने पालिकाले यो अभ्यासलाई आफ्नो नेतृत्वमा, किनभने कुनै पनि दात्री निकायको संस्थाको सहयोग भनेको त्यो दीर्घकाल जीवनभरि रहँदैन, निश्चित समयपछि सकिन्छ नै। अनि त्यसमा चाहिँ त्यो अभ्यास, बजारीकरणको अभ्यास जुन बिचौलियाहरूले अहिले पैसा खाएर किसानहरू मारमा परिराखेको भनिन्छ नि, त्यो अन्त्य गर्ने बारेमा पनि केही छलफल केही अथवा सिकाइ भएको छ कि छैन?
त्यसको लागि सहकारी मार्फत नै बजारीकरण गर्ने भनेर हाम्रो प्रदेश मन्त्रालयबाट हाम्रो बुढान साना किसानमा एउटा पिकअप भ्यान पनि अनुदानमा प्राप्त गर्नुभएको छ उहाँले, तरकारीको बजारीकरणको लागि, खाद्यान्नको बजारीकरणको लागि, बिउको बजारीकरणको लागि भनेर। त्यो हाम्रै प्रयासमा भएको हो, पालिकाकै अथक प्रयासमा सम्पन्न भएको हो। त्यसै गरी अब सिमिटले एउटा बाटो देखाइदिइसकेको छ हामीलाई। अब तिनै व्यापारीहरूसँग हामी बेला बेलामा छलफल गरेर बजारीकरणलाई थप सहज गराउन सक्छौँ, गरिरहेका पनि छौँ प्रयास। म आफै पनि हिमलालजीसँग लगायत अन्य हाम्रो कडेलजीहरूसँग पनि किसानहरूको समूह समूह गएर अन्तर्क्रिया गर्ने, किसानहरूको बजारीकरणमा के समस्या छ सहयोग गर्ने कुरामा छलफल गरिरहेका छौँ। अर्को कुरा सिमिटले माटो परीक्षण, मकै उत्पादन सँगसँगै अर्को मिश्रित बालीको तर्फ पनि अहिले ध्यान दिइरहेको छ। हाम्रो माटोको अवस्था एकदमै बिग्रिँदैछ र मिश्रित बालीको रूपमा हामीले कोसे बालीलाई चाहिँ मिसाउन सक्यौँ भने मकैमा त्यसले चाहिँ माटोको उर्वरा शक्ति व्यवस्थापनमा पनि राम्रो सहयोग गर्ने र कुनै कुनै बेला जस्तो मकैमा एकदमै मिचा फौजी किराको एकदमै ठुलो प्रकोप बढेर मकैको उत्पादन स्वाट्ट घट्यो भने त्यति बेला त्यहाँ लगाएको कोसे बालीले पनि त्यसको आवश्यकतालाई, त्यो उत्पादनको हरासलाई पूर्ति गर्ने अवस्था हुन्छ। त्यसै रोग किराको सङ्क्रमण पनि कम हुन्छ। यसरी चाहिँ मिश्रित बाली पनि किसानहरूले अहिले बिस्तारै लगाउँदै गएको देखिन्छ। पहिला पहिला लगाउनुहुन्थ्यो, फेरि बिचमा छोड्नु भएको थियो, अहिले फेरि सुरु गर्नुभएको छ। मकैमा बोडी लाउने, मास लाउने, मुङ लाउने, यो पनि एउटा नयाँ सिकाइको अनुभवमा हुनुहुन्छ किसानहरू अहिले।
र अन्त्यमा जुन सहकारी मार्फत किसानहरूले फाइदा लिइराखेका छन्, यो कार्यक्रम लागू भइरहेका छ। पहिले पहिले सहकारीले पैसा उठाउने र ऋण लगाउने मात्रै गर्थे भन्ने सामान्य अभ्यास थियो होइन। अहिले त अब खेतीबालीमा नयाँ नयाँ प्रविधि उपकरणदेखि लिएर नयाँ अभ्यास पनि किसानहरूले गरिराखेका छन्। यो कार्यक्रम लागू हुँदाखेरि किसान एउटा व्यक्तिगत रूपमा उसले के पाइरहेका छ, उसको जीवनमा विकास के भइरहेका छ, सहकारी जसले चाहिँ सारा कुरा कारोबारको नेतृत्व गरिराखेको छ भने संस्थागत रूपमा उनीहरूलाई कसरी फाइदा भइराखेको जस्तो ठान्नुहुन्छ तपाईँ?
यो कार्यक्रम लागू भइसकेपछि किसानलाई व्यक्तिगत रूपमा सबभन्दा पहिला त उसको क्षमता विकास भएको छ, उसको बजारीकरणमा क्षमता विकास भएको छ, उसको उत्पादनमा क्षमता विकास भएको देख्छु मैले। ऊ हिजो जुन परम्परागत तरिकाले खेतीपाती गर्थ्यो त्यसलाई अलिकति चेन्ज गरेर उन्नत तरिकाले खेतीपाती गर्न सिकेको छ उसले र आफ्नो उत्पादन उत्पादकत्व बढाएको छ र उसले समग्र कुरा गर्दाखेरि आफ्नो आर्थिक हैसियतमा पनि अलिकति केही स्तर वृद्धि गरेको पाउँछु। यता किसानको आर्थिक हैसियत वृद्धि भइरहँदाखेरि समग्र त्यही किसान सहकारी समूहमा आबद्ध छ भनेपछि स्वतः त्यो समूह सहकारीको पनि आर्थिक उन्नति भएको पाइन्छ। यसरी किसानले गरेको उत्पादन सहकारले किन्ने, समूहले जम्मा गर्ने, कलेक्ट गर्ने र त्योबाट फेरि कलेक्टिभ बार्गेनिङको रूपमा फेरि व्यापारीलाई उसले चाहिँ बार्गेनिङ गरेर बेच्न सक्ने क्षमता पनि विकास भएको छ। किसानले एक्लै एक्लै बेच्दाखेरि के हुन्थ्यो, व्यापारीको बार्गेनिङ पहुँच बढी हुन्थ्यो भने जम्मा गरेर बेच्दाखेरि चाहिँ के छ त भन्दाखेरि समूह सहकारीको बार्गेनिङ, किसानहरूको बार्गेनिङ पावर बढाएको छ र उनीहरूले राम्रो मूल्य पाउनुभयो। अहिले मकैको मूल्य कुरा गर्दाखेरि गत वर्ष 2400 2500मा बेच्नुभयो किसानहरू, अहिले 3500मा बेचिरहनु भयो। यसरी कुइन्टलमा 700-800 1000 रुपियाँ अहिले प्रत्यक्ष रूपमा उहाँहरूलाई फाइदा भएको देख्छु मैले। र यसले समग्र पालिकाको पनि आर्थिक स्थितिमा सुधार गरेको मैले महसुस गर्छु। किनभने कसरी भन्दाखेरि किसानहरूले उत्पादन गर्नुभयो, त्यो उत्पादन के हो त जिल्लाभन्दा बाहिर गयो र पैसा के भयो त हाम्रो पालिकामा भित्रियो र किसानहरूको उन्नति भएपछि नै पालिकाको पनि उन्नति हुन्छ र पालिका पनि समुन्नत पालिकातर्फ लाग्छ भन्ने लाग्छ।
कसरी?
यसरी चाहिँ पालिकालाई पनि प्रत्यक्ष सहयोग पुगेको मैले देख्छु।